योगेश भट्टराई नाम गरेका साथीले मलाई एउटा सम्झना लेखेर पठाउनु भएको छ। फागुनको मधुर घाम, बेसीको हरियाली अनि विद्यालय बन्द भएको त्यो स्वर्णिम बिहान। हामी गाउँभरिका केटाकेटीहरू वस्तु चराउने बहानामा खेततिर लाग्थ्यौँ। हातमा लाठी, काँधमा झोला, तर मनमा खेलको योजना। वस्तुहरू हरियो घाँसमा मग्न हुँदा हामी काठको छेस्काबाट गोरु बनाउँथ्यौँ। दुई टुप्पा भएको टाटो, सानो टाँग अनि सल्लाघारीको पातले बनाइएको जोत। त्यो गोरु हाम्रो कल्पनाको राजा हुन्थ्यो। कहिले हलो जोत्थ्यो, कहिले मेलामा दौडिन्थ्यो। त्यही बेला बेसीको डाँडामा कोइरालो फुलेको हुन्थ्यो, गुलाबी सेता फुलहरू हावामा हल्लिँदै। हामी ती फुल टिप्थ्यौँ, चाख्थ्यौँ अनि एकअर्कालाई देखाउँदै हाँस्थ्यौँ, यो त मिठो छ, त्यो त अलिक तितो छ। दिनभरि फुलको स्वाद, गोरुको दौड अनि साथीहरूको हाँसोले बेसी गुन्जायमान हुन्थ्यो। बिहानको घामदेखि साँझको झुल्कासम्म त्यो दिन केवल वस्तु चराउने मात्र दिन थिएन, बाल्यकालको उत्सव थियो, जहाँ प्रकृति, खेल र मित्रता एउटै लयमा बग्थ्यो।